सभ्य बनौ, सुरक्षित रहौं, हर्षोल्लासका साथ चाडपर्व मनाऊ, आपद विपदमा सदैव प्रहरीलाई सम्झौं। जय नेपाल। सत्य सेवा सुरक्षणम। नेपालीहरूको महान चाड विजयदशमीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तर्फबाट सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी चलचित्रमूलक श्रव्य सामग्री बडा दशैं लिएर उपस्थित भएका छौँ। प्रस्तुत छ श्रव्य दृश्य सामग्री बडा दशैं।
के छ दाइ दसैँको मेलोमा स्यो छोराबारी कहिले आउने भए त? दसैँको किलमेल त सिधै सक्नुभयो होला है तपाईँले।
अब उता सहर घरमा पनि सबै व्यवस्था मिलेर आउला। किलमिल केही नगर्नु, सबै हामी ल्याउँछु भनेका छन्। मलाई त ढुक्क छ। तिम्रो छोरो दिनेश पनि त्यसपालि आउला नि त।
खै मिल्यो भने आउँछु भन्छ, अब जुन दसैँमा नि आउँछु भनेर भने हुन्छ, अन्तिममा बिदा मिलेन बा भनेर फोन गर्छ। खै मलाई त खासै भर लागेको छैन, तर छोराछोरी आउने ठेगान नभएपछि केही गर्न जाँड लाग्दो रहेछ। मैले त केही पनि गरेको छैन।
के गर्नु त भाइ, नेपाल प्रहरीमा जागिर खाएपछि यस्तै हो। न परिवार भन्न पाइन्छ, न घर भन्न पाइन्छ, न चाडबाड नै भन्न पाइन्छ। 24 घन्टा शान्ति सुरक्षामा खटिएका छन्। जे जस्तो भए पनि दशमी एक रात आएर गए हुन्थ्यो नि।
खै हामीले भनेर नहुने रहेछ, पुलिसको जारी खाएपछि यस्तै हो।
ओहो दिपके, खसी त गजबको ल्याइछस् त, दाम कति हालिस् नि?
हाल्यो नि काका 20,000। अब वर्ष दिनमा एकचोटि आउने चाड, यति ठुलो चाडमा पनि अब मान्छेको मोहनजेल त देखाउनु नि पर्यो नि काका, के कसो?
अचम्मको मान्छे छ यो। अस्ति मात्रै तैँले छोराको फिस तिर्न सकिन भनेर मसँग 7,000 लगेको होइनस् भने। खसी पनि यत्रो किन्या छस्, किलमेल पनि व्यापकै गरेको छ यसले, होइन ए? तैँले सातै दिन यस्तो चमत्कार के गरिस्?
चमत्कार त के चमत्कार गर्नु र काका, तल पुछारको पाटो धितो राखेर सहकारीबाट 3 लाख रुपियाँ ऋण लिएको, अब सके तिरौँला, नसके एउटा पाटो छुसी गयो। अब के गर्नु काका? ल बरु साँच्ची काकाको 7,000 मैले तिर्नु छ, ल यस्ता 7,000 छ गनेर राख्नु।
हेरेर यसको बुद्धि, अर्काको देखासिकी गरेर ऋणमा डुब्ने भयो। चाडबाड त आउँछ जान्छ, यसलाई जसरी मनाए नि हुन्छ। आफू धेरै खर्च गरेर धनी देखाएर हुन्छ? घाँटी एउटा हार पनि निलो पर्यो त। तँलाई थाहा छैन, आयो दसैँ ढोल नबजाई, गयो दसैँ ऋण बोकाई भन्ने?
हो बाबु, अरूले त उस्काउने मात्रै हुन्, परेको बेला कसैले सहयोग गर्दैनन्। हामी त तडक भडक नगरिकन दसैँ मान्ने हो। अरूले जेसुकै भनुन् हामीलाई मतलब छैन। त त आफ्नै मान्छे भएर भने आइ नरिसाई दिपके।
काका कुरा नि ठिकै हो काका, अब यो साल ल्याइहालेँ, अर्को साल भन्दा त्यहाँ जाएका काका के हुन्छ? लु काका अहिले लागेँ म।
ल ल ल।
यसको हेर ताल फेरि। अब अरू बेला त खान्थ्यो, अहिले झन् दसैँ।
खान्छु त, तिम्रो पैसाले खान्छु र बेटा, मेरो पैसाले त खान्छु।
घरका मान्छे छ नि के खाउँ भनेर बसेका छन्, यो चाहिँ जाँड खाएर यहाँ लडेछ। जा घर।
जान्छु, मेरो घर जान्छु।
जा त जा।
यता यस्तो जडासा मुख मिला हुँदैन कि तँ जा कि हामी जान्छौँ?
म जान्छु।
जा।
ल बिचरा आमा गुनासो गर्थ्यो अस्ति मसँग।
हो त, हेर त, यो रक्सी खाने पैसाले 1 किलो मासु लगेर छोराछोरीलाई खुवाए हुन्थेन।
यस्तै हो जडेहरूलाई जति भने नि यस्तै हो, जाउँ केही लाग्दैन जाउँ।
पछि चाहिँ भने जस्तो ल्याएछ क्या त्यसले।
कति बेर लाग्यो होला, अघिदेखि आमा छोरा रेडी भइसक्यो, बाउ चाहिँ कहाँ हो कहाँ हो। झन् एउटा सेल्फी खिचौँ भनेको आउँदै आउनुहुन्न। कहाँ हुनुहुन्छ?
म आइसकेँ त।
होइन, हिँड्ने बेलामा सेल्फी चाहिँ किन खिच्नु पर्यो तिमीलाई?
अनि एउटा फोटो त खिच्नु परिहाल्यो नि।
यो खासै राम्रो काम होइन है।
दसैँको बेलामा हामी गाउँ जाँदैछौँ भनेर एउटा फोटो हाल्नु परेन त? उता गाउँका मान्छेले थाहा पाउन् न हामी आउँदैछौँ भनेर।
ए आऊ,
आऊ बाबु,
नखिच्दा आउने हो हुन।
चुप लाग्नु। हाँस बाबु।
यो राउन्ड चाहिँ मेरै हो क्या फिक्स।
मेरो हो नि, कहाँ गुगुले खान्छु अनि फेरि।
ल चलौँ
चलौँ।
ल पहिला तपाईँको ल।
कस्तो तास छ भनेदेखि
गयो बुढा गयो। धेरै मेरो त लोतरै लाग्यो क्या यार।
आयो 1000,
ल, मेरो पनि 1000 आयो।
दबा दबा।
आयो 1000,
ल अर्को नि आयो।
खेल चाहिँ डरै होला जस्तो छ।
खै अलिकति चुसे हेरौँ,
आयो।
खै हेरौँ। ए हाल न हाल, त्यत्रो काठमाडौँमा घर भएको मान्छे दसैँ मनाउन झ्याप्प पैसा ल्याएको होला, हाल।
नकरा मलाई टिका लाएर बालाई दिने पैसा समेत छैन अब त। टिका टालो गर्ने पैसा समेत हारियो यार। यो पैसा पनि हारियो भने त मरेको जुनी हुन्छ।
किन डराएको, हाल न, खाने तैँले हो, हाल।
ल आयो मेरो 1100 आयो। ल
सो देखाइदिउँ भुइँमा ट्याग खायो खायो।
ल ल
कहाँ खायो? यहाँ खायो।
ला बर्बादै भयो नि, सबै पैसा तासमा हारियो। अब बालाई के भन्ने होला, के खर्च दिने त? यो दसैँ त मेरो लागि दशा रहेछ। हे भगवान, मैले यस्तो जुवा किन खेलेँ? जिन्दगीमा अबदेखि कहिले पनि यस्तो जुवा तास खेल्दिनँ।
ओइ रमेश, के भयो? के सोचेको? पैसा हाल्न कि पैसा सकियो?
मेरो त सबै पैसा सक्यो यार। म गएँ है, तिमीहरू खेल है।
खेलाउ न खेलाउ।
सक्यो यार मसँग भएको पैसा।
ए कहाँ यार काठमाडौँमा घर बनाएको छ, बसौँ न एकछिन।
ल तिमीहरू खेल है।
हिँडेको केटो यार, अब के खेल्ने यार।
सबिना, ए सबिना, एक गिलास पानी ल्याऊ त।
हजुर। होइन के भयो हजुरलाई? किन न्याउरो अनुहार बनाएर आउनु भएको?
होइन, केही पनि भएको छैन।
होइन फेरि के भयो तँलाई?
ए साथीहरूसँग तास खेलेर आएको, दसैँ खर्चको लागि ल्याएको पैसा सबै हारियो बुवा।
लौ न, के भन्नुभएको? त्यत्रो पैसा तासमा हारे रे। मैले हजुरलाई कतिचोटि भने तास नखेल्नु भनेर। झन् त्यही पैसाले गाउँमा खसी किनौला भनेको सबै पैसा हारेर आउनु भएछ। अब बर्बाद भएन?
ल छाडिदियो बुहारी, यसपालि जसो तसो दसैँ मनाउला। ल अब त्यसो भए जुवा तास कहिले खेल्दिनँ भनेर कान समातेर कसम खा।
कसम, अबदेखि म कहिले पनि जुवा तास खेल्दिनँ।
आज अष्टमीको दिन सबैको घरमा खसी काटेर कति रमाइलो गरिरहेछन्। आफ्नो घर पनि मसान घाट जस्तो छ। यो चाडबाड भन्ने दिन पनि कहिले नआयो त इटुली?
के गर्नु त, भएको दुईटा सन्तान, छोरी बिहा गरेर अर्काको घर गइहाली, छोरा नेपाल प्रहरीमा जागिरेछ।
नेपालमै जागिरी खाए पनि चाडबाड आएपछि विदेशमै भए जस्तो। आउँछु आउँछु भन्छ, केही गरी आइहाल्यो भने पनि एक घन्टा नि नबसी जान्छ। यो सन्तान बिनाको चाडबाड त कति खल्लो हुने इठुली।
यसपालि त जसरी भए पनि छुट्टी मिलाएर आउँछु भन्थ्यो, आज अष्टमीको दिन आउँदै होला। बरु कहाँ आइपुग्यो, यसो फोन गर्नुहोस् न दिनेशको बा।
घन्टी गयो ठुली, आफै बोल त।
हेलो बाबु।
हेलो आमा, ढोक गरेँ।
भाग्यमानी भएस्। अनि बाबु आउँछु भनेको होइन, कहाँ आइपुगिस्?
म त ड्युटीतिरै पो छु त आमा। पिर नगर्नुहोस् है, यसपालि पनि अब दसैँमा घर आउन पाइएन। बुवाले अलि धेरै आश राख्नु भएको थियो, बुवालाई भनिदिनु होला है आमा।
किन र बाबु, बिदा मिलेन र? यति ठुलो चाडबाडमा आफ्नो सन्तान साथमा नहुँदा कस्तो खल्लो हुँदो रहेछ।
के गर्नु त आमा, तपाईँको छोरो नेपाल प्रहरी हो। अरू बेला भन्दा चाडबाडमा झन् धेरै ड्युटी हुन्छ। हामीले सुरक्षा प्रदान गरेर पो सबैले ढुक्क र सुरक्षित भएर दसैँ मनाउन पाएका छौँ त। हामी त्यसैमा खुसी मनाउनु पर्छ आमा।
के गर्नु बाबु, आफ्नो छोरा प्रहरीमा छ भन्दा खुसी त लाग्छ नि।
नेपाल प्रहरी भएर मुलुक र नागरिकको हितमा खट्न पाउनु सबैको भाग्यमा जुर्दैन आमा। यसमा त गौरव पो गर्ने हो त।
के गर्नु त बाबु, आफ्नो छोराछोरी प्रहरीमा छ भन्दा त गर्व लाग्छ नि, तर चाडबाडमा साथमा नहुँदा खल्लो हुने रहेछ।
पिर नगर्नुहोस् आमा, बुवालाई नि टेन्सन नलिनु भन्नु। मिल्यो भने म टिकाको दिनमा आउँछु, नत्र भने अर्को दसैँ पुरै मनाउने गरी आउँछु। अहिले म ड्युटीमै छु, भरे बासँग नि बोलाउँला। अहिले फोन राखेँ आमा। हस् हस्, ढोक गरेँ।
ल ल बाबु, अब के भन्नु, आफ्नो ख्याल राखेस् है।
ल राम्रोसँग है। ल तिमीलाई सौभाग्य।
ज्ञानी हुनु, मैले भनेको सधैँ मान्नु, नरिसाउनु है, आयुष्मती हुनु, धेरै पढ्नु, ज्ञानी हुनु, असल मान्छे हुनु, बाबा मामुले भनेको मान्नु। हस्। हाँस त, हाँस त। ओहो हो बाबु गयो।
बुढा, ढोका त खुल्लै छ त, लगाएको थियो होइन? बुढा, मेरो हार तिलहरी सबै यहीँ राखेको थिएँ, केही पनि छैन।
Victor police control Ranipokhari.
हाम्रो घर चोरी भएछ sir.
Circle mike 212 Victor control. तपाईँहरूको सादा पोसाक, अन्य टोलीहरू तपाईँहरूको सिआरबी मोबाइल क्युआरडी बी पिकेट सबैहरू टोली परिचालन गर्ने। उक्त मानिसहरू नियन्त्रण लिएर भिक्टर कन्ट्रोललाई जानकारी गराउनुहोस्। ओभर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद सर। तपाईँहरूले चोरलाई यति छिटो पक्रेर हामीलाई फोन गर्नुहुन्छ भन्ने मैले त विश्वासै गरेको थिइनँ।
हेर्नुहोस् रमेशजी, हामीले यस्ता थुप्रै जघन्य अपराधहरूको 24 घन्टा नबित्दै अपराधीहरू पक्राउ गर्न सफल भएका छौँ। तपाईँको घरमा जस्तै अन्य ठाउँमा पनि चोरीको घटनाहरू भएकोले हामीले त्यसमा अनुसन्धान गरिरहेका थियौँ। त्यसैले पनि हामीले छिट्टै अपराधी पक्राउ गर्न सफल भयौँ।
हजुरहरू घर परिवार चाडबाड नभनिकन हाम्रो सेवा र सुरक्षामा खटिनु भएको छ सर। नेपाल प्रहरी साँच्चै महान र गौरवशाली सङ्गठन हो सर। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यसमा तपाईँहरूले धन्यवाद भन्नै पर्दैन, यो त हाम्रो कर्तव्य नै हो।
हजुरहरूले हाम्रो घर चोरी गर्नेलाई कसरी पक्राउ गर्न सफल हुनुभयो सर?
हामीले प्रविधिको प्रयोग गरेर अभियुक्तहरूको बयानको आधारमा पत्ता लगाएका हौँ। फेसबुकमा पोस्ट गर्नुभएको रहेछ अनि तपाईँहरूको घरमा कोही नभएको यकिन गरेर उनीहरूले चोरी गरेका रहेछन्। गल्ती त तपाईँहरूको पनि देखिन्छ नि।
त्यही त सर, मैले त यिनलाई फोटो नखिचौँ भनेको थिएँ, के गर्ने, यस्तो घटना हुन लेखेको रहेछ। अबदेखि हामी यस्तो कुरामा सचेत हुन्छौँ सर।
रमेशजी, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। अन्य समयमा भन्दा चाडबाडको बेलामा चोरीको घटना धेरै हुने भएकोले यस्तो बेला हामी अलि बढी सतर्क हुनुपर्छ। आफ्नो घर छोडेर लामो समयका लागि बाहिर निस्किँदा आफ्नो नजिकको छिमेकी र नजिकको प्रहरी कार्यालयमा खबर गर्ने र सक्नुहुन्छ भने आफ्नो घरमा सीसीटीभी क्यामेरा जडान गर्नु त पर्छ नै, त्यसका साथै आफ्नो घरको गोपनीयतालाई पनि बाहिर ल्याउने काम गर्नु हुँदैन।
हाम्रो घर चोरी गर्नेलाई कडाभन्दा कडा कारबाही होस् सर।
तपाईँहरू ढुक्क हुनुहोस्, उनीहरूलाई कानुन अनुसार कारवाही हुन्छ।
हुन्छ सर, अहिलेलाई हामी लाग्छौँ सर। हस् हस्।
दर्शकवृन्द, यो त एउटा प्रतिनिधिमूलक घटना मात्र हो। चाडपर्वको समयमा हुने चोरी, लुटपाट, ठगी, जुवातास जस्ता अपराधहरूबाट सुरक्षित रहँदै सभ्य र सुरक्षित तरिकाले अरूको देखासिकी नगरी आफ्नो क्षमता अनुसार चाडपर्व मनाउँदै संस्कृतिको संरक्षण गर्न आम नागरिकलाई नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। जय नेपाल।
दर्शकबिन, प्रहरी कार्यक्रममा आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, सुरक्षित समाज र सुरक्षित यात्राको कामना सहित चाडपर्व हर्षोल्लासमय वातावरणमा मनाऊ भन्ने सम्पूर्ण दर्शकहरूमा विजय दशमीको शुभकामना सहित अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल